नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो गछिया बजारको नजिकै हेर्नुहोस्, अगाडि गछिया बजार छ। गछिया बजारमा इटहरीतर्फ पुल कट्ने बित्तिकै तपाईँ चोकबाट उत्तरपट्टि आउनुभयो भने देवकुमारी चोक नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हाइवेबाट 200 मिटर डिस्टेन्समा छ र गछिया बजारबाट मात्र 300 मिटर, 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्ने ठाउँमा भएको, हाइवेबाट 2 मिनटको डिस्टेन्समा हिँडेर 2 मिनटको डिस्टेन्समा भएको यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। लाइटनिङ बोर्डिङ इङ्ग्लिस स्कुल भन्नुभयो भने लाइटनिङ बोर्डिङ इङ्ग्लिस स्कुलको पूर्व उत्तरपट्टि भएको, हेर्नुहोस् यो पूर्व उत्तरपट्टिको यो तेस्रो किताबमा भएको जग्गा जुन बिक्रीमा आएको छ। यो बाटो 20 फिटको बाटो हो। अहिले यो झार पलाएर पुरै जङ्गल जस्तो देखिएको छ। हाइवेको नजिकै छ, हाइवेबाट मात्र 200 मिटर छ र गछिया बजारबाट 300 मिटर। तपाईँलाई म बजारदेखि, गछिया बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। हाइवेको नजिकै, बजारको नजिकै, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियो आएर हेर्नु होला, यो जग्गा आएर हेर्नु होला। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् यति राम्रो ठाउँमा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हाइवे नजिकै 200 मिटरमा हाइवे छ र 300 मिटरमा बजार, बजारको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस् यो तेस्रो किताब भएको घडेरी छ। 20 फिटको बाटो हो, यो बाटो 20 फिटको बाटो हो। यो काँस पलाएर यस्तो देखिएको छ। हेर्नुहोस् यो स्कुल भयो लाइटनिङ बोर्डिङ स्कुल, गछिया बजारको लाइटनिङ बोर्डिङ स्कुल भन्नुभयो भने स्कुलकै पूर्व दक्षिणपट्टि भएको, पूर्व उत्तरपट्टि भएको, सरी हेर्नुहोस् स्कुलको पूर्व उत्तरपट्टि भएको यो देखिएको जग्गा। यो बोर्ड लगाइराखेको छ। त्यो ठुलो बाटोमा चाहिँ पूर्व पर्छ, त्यहाँ पश्चिम मोडा हुन्छ। हेर्नुहोस् लगभग यहाँदेखि यो ढुङ्गा राखेको यहाँ सिमाना पर्यो, अर्कोपट्टिको सिमाना दक्षिण पश्चिमको सिमाना यहाँ अर्को मुर्गा गाडेको छ। चारैपट्टि मुर्गा गाडेर छुट्याएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। 10 धुर नम्बरी जग्गा छ, 34 फिट मुख र लगभग 54 फिट लम्बाइ भएको। म तपाईँलाई पछाडिको सिमाना पनि गएर देखाइदिन्छु, त्यो घरसम्म लगभग पुग्छ सिमाना, त्यहाँ पनि मुर्गा गाडा छुट्याएको छ। हेर्नुहोस् वरिपरि घरहरू छ। यता देवकुमारी चोक भन्न आउनुहुन्छ, देवकुमारी चोक नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् देवकुमारी चोकको पनि नजिकै भएको र तपाईँ इटहरीपट्टिबाट आउँदैछ भने चाहिँ गछिया पुल नकटिकन लाइटनिङ बोर्डिङ स्कुल भन्यो भने लाइटनिङ बोर्डिङ स्कुल देवकुमारी चोक नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् इटहरी पनि नजिकै पर्छ, इटहरी पनि लगभग 4 किलोमिटर डिस्टेन्समा छ र गछिया बजारबाट मात्र 300 मिटर, 3 मिनटमा बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् यति सुन्दर ठाउँ भएको जग्गा छ र चलेकोभन्दा सस्तो बजारमा जग्गा खोजिराख्नु भएको छ सस्तोमा भने तपाईँले यो जग्गा आएर हेर्नु होला। जस्ताको त्यसै देखाइदिइरहेको छु र जग्गा दिने सबै कुराहरू भनिदिइरहेको छु। गछिया बजारदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् यतापट्टि त्यो बोर्ड त्यहाँनिर पूर्वपट्टिको सिमाना पर्छ। म तपाईँलाई अब पूर्वपट्टिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस् लगभग यहाँसम्म सिमाना आउँछ। यो मुर्गा गाडेको पूर्व दक्षिणको सिमाना हो। हेर्नुहोस् यता पूर्वपट्टि ठुलो बाटो छ, एउटा किता छोडेर, ठुलो बाटोमा एउटा किता छोडेर नेक्स्ट किता हो। हेर्नुहोस् राम्रो जग्गा छ, 34 फिट मुख 54 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा। भयो। सिधै यो उत्तरपट्टिको सिमाना, चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन। स्कुल, कलेज, बजार, चोक, हाइवे सबै थोकको नजिकै भएको, बजार हिँड्दै जान सकिने ठाउँमा भएको जग्गा छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको। हेर्नुहोस् 10 धुर नम्बरी जग्गा छ, लाइटनिङ बोर्डिङ स्कुलको नजिकै भएको। हेर्नुहोस् अब तपाईँलाई म गछिया बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर जग्गा हेर्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। यो चाहिँ गछिया बजार हो। हामी अहिले त विराट चोकतर्फ आइरहेको छौँ। हेर्नुहोस् गछिया बजार, तपाईँ नेपालको कुनै पनि ठाउँबाट गछिया बजार आउनु भने गछिया बजारबाट लगभग 100 मिटर तपाईँ पश्चिमतर्फ यो पुल कट्ने बित्तिकै उत्तरपट्टि गएको बाटो छ। तपाईँ इटहरीबाट आउँदाखेरि चाहिँ गछिया पुल कट्नु पर्दैन। भनेपछि महेन्द्र राजमार्ग यसरी हाइवे बन्दैछ, यहाँबाट 200 मिटर तपाईँ यो देवकुमारी चोक भनेर गछिया पुलको नजिकैबाट उत्तरतर्फ देवकुमारी चोक भनेर आउनु भने देवकुमारी चोक नपुगिकन जग्गा देखिहाल्नुहुन्छ। मोरङ सुन्दर हरेचा 6 गछिया बजार देवकुमारी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ। हेर्नुहोस् यो लाइटनिङ बोर्डिङ स्कुलकै पूर्व उत्तरपट्टि भएको अगाडि देवकुमारी चोक छ, देवकुमारी चोक पुग्नु पर्दैन। हेर्नुहोस् नयाँ घर बन्दैछ यहाँ, यो घरकै सिमानामाको पश्चिमपट्टिको घडेरी हो। हेर्नुहोस् सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म आउने बाटो पनि देखाइदिएको छु।
डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीकै फोन नम्बर दिएको छु। जग्गा धनीले यो जग्गालाई 3,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 31 लाख रुपियाँ हुन्छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.